रास्वपाले बालेनलाई 5 वर्ष निर्धक्क सरकार चलाउन देला? यदि बालेन र रविले पनि आफ्नै मान्छेलाई पोस्ने र शक्ति दुरुपयोग गर्ने बाटो रोज्यो भने भोलि जनताले उनीहरूलाई ऐया समेत भन्न नपाउने गरी राजनीतिक रूपमा किनारा लगाइदिनेछन्। नेपाली राजनीतिमा विगतमा देखिएका सत्ताका खिचतानी र भाग बढ्नका पुराना खेलहरू फेरि पनि दोहोरिने त होइनन्। यति बेला आम नागरिकमा 2064को माओवादी र 2074को नेकपाको जस्तै दुई तिहाईको दम्भले कतै यो सरकार पनि ढल्ने त होइन भन्ने आशंका जीवितै छ। सहमति र सहकार्यको मर्मलाई भुलेर अघि बढेमा यो जनमत वरदान होइन, अभिशाप साबित हुने खतरा पनि उत्तिकै छ। बालेन शाहप्रति मतदाताको जुन पहाड जत्रो आशा छ त्यसलाई पुरा गर्न वर्तमान राज्य संरचना र साँघुरो अर्थतन्त्र सबैभन्दा ठुलो अवरोध बनेर खडा हुने देखिन्छ। बालेन आउन साथ जादुको छडी झैँ सबै समस्या समाधान हुने कल्पना गर्नेहरूको लागि वास्तविक धरातल अलि फरक छ। विशेष गरी बालेनको कार्यशैलीमाथि उठ्ने गरेका कमी कमजोरीका पक्षहरू पनि यहाँनिर विचारणीय छन्। काठमाडौँको मेयर हुँदा उनको पपुलिस्ट छविका पछाडि अलोकतान्त्रिक र एकल काँटे निर्णय लिने प्रविधि रहेको भन्दै आलोचना हुने गरेको थियो। कानुनको प्रक्रियाभन्दा पनि डोजरको बलमा काम गर्ने उनको शैलीले कतिपय अवस्थामा कानुनी राज्यको उपहास गरेको आरोप लाग्ने गरेको छ। यदि सिंहदरबारमा पनि उनले संवाद र कानुनी परामर्शभन्दा आफ्नो जिद्दी र इगोलाई प्राथमिकता दिए भने उनले कर्मचारी तन्त्र र अन्य राजनीतिक शक्तिसँगको द्वन्द्व झेल्नुपर्नेछ, जसले सरकारलाई अस्थिर बनाउन सक्छ। संविधान संशोधन र प्रणाली सुधारको लागि रास्वपाले प्रतिनिधि सभामा 2/3 पाए पनि राष्ट्रिय सभाको अङ्कगणितमा उसको लागि एउटा ठुलो पासो बनेको छ। 59 सदस्यीय राष्ट्रिय सभामा नेपाली काङ्ग्रेस, एमाले र नेकपाको वर्चस्व रहनुले बालेनलाई हरेक कदममा विपक्षीको मुख ताक्नुपर्ने अवस्थामा पुर्याएको छ। संविधानको धारा 274 अनुसार संविधान संशोधन गर्न दुवै सदनको 2/3 अनिवार्य हुन्छ। राष्ट्रिय सभामा 2084सम्म बालेनले चाहेर पनि प्रणाली परिवर्तनका विधेयकहरू सजिलै पास गराउन सक्ने छैनन्। संसदको दुवै सदनमा सहमति नजुटाई जनमत सङ्ग्रह, महाअभियोग वा सन्धि सम्झौता जस्ता महत्त्वपूर्ण निर्णय लिनु असम्भव छ। त्यसैले मै खाउँ मै लाउँ शैलीको विरोध गर्ने रास्वपाले सत्तामा पुगेपछि उनीहरूलाई नै विश्वासमा लिनुपर्ने विडम्बनापूर्ण स्थिति सिर्जना भएको छ। संवैधानिक परिषद र नियुक्तिहरूको सन्दर्भमा पनि सरकारले ठूलो रस्सा रस्सी झेल्नुपर्ने देखिन्छ। संवैधानिक बाध्यताका कारण सभामुख र उपसभामुख फरक दल र लिङ्गको हुनुपर्ने प्रावधानले रास्वपालाई विपक्षीसँग सम्झौता गर्न बाध्य पारेको छ। 6 सदस्यीय संवैधानिक परिषदमा बहुमत पुर्याउन उपसभामुख पदको भूमिका अर्थपूर्ण हुन्छ। निर्वाचन आयोगमा रामप्रसाद भण्डारी र अख्तियारमा गौरीबहादुर कार्की वा विज्ञानराज शर्मा जस्ता नामहरू चर्चामा त छन्, तर यी नियुक्तिहरू निष्पक्ष होलान् वा फेरि आफ्ना मान्छे भर्ती गर्ने पुरानै रोग दोहोरिएला। 2046 सालपछिका भ्रष्टाचारीहरूको सम्पत्ति छानबिन गर्ने लोकप्रिय एजेन्डालाई कानुनी रूप दिनु अर्को फलामको चिउरा चपाउनु सरह हो। विगतमा ज्ञानेन्द्र शाहले गठन गरेको शाही आयोग खारेज भएको नजिरले बालेनलाई समानान्तर संरचना बनाउन रोक्छ। यदि उनले संवैधानिक मर्म विपरीत कदम चाले भने अदालतसँगको द्वन्द्वले उनको सत्ता यात्रालाई बीचमै टुङ्ग्याइदिन सक्छ। वरिष्ठ अधिवक्ता चन्द्रकान्त ज्ञवालीले भनेझैँ रास्वपासँग ठूलो नैतिक बल छ, तर सुझबुझको अभावमा यो बहुमत घाँडो बन्न सक्छ। बालेनको कमान्ड एन्ड कन्ट्रोल गर्ने शैलीले स्थानीय तहमा काम गरे पनि केन्द्र सरकारमा सबैलाई समेटेर लैजान सक्नु नै उनको असली परीक्षा हुनेछ। संसदमा प्रतिपक्षलाई पेल्ने रणनीति लिएमा सदन अवरुद्ध हुने र सरकारले सोचे जस्तो बजेट र नीतिहरू कार्यान्वयन गर्न नसक्ने जोखिम रहन्छ। तसर्थ बालेनले आफ्नो मेयर शैलीलाई त्यागेर एउटा परिपक्व राजनेताको छवि निर्माण गर्न नसके यो दुई तिहाईको उन्माद छिट्टै निराशामा परिणत हुने देखिन्छ। संसदीय इतिहासमा अभूतपूर्व बहुमतसहित सत्ताको बागडोर सम्हाल्न लागेको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले सरकार गठन हुनु पूर्व नै आफ्नो कठोर मनसाय स्पष्ट पारिसकेको छ। एउटा सुनियोजित मिडिया ट्रायल मार्फत रास्वपाले अघिल्ला सरकारहरूद्वारा नियुक्त गरिएका झन्डै 1200 राजनीतिक नियुक्तिधारीहरूलाई नैतिकताको आधारमा राजीनामा दिन सार्वजनिक अपिल गरेको छ। यो अपिलको मुख्य निशानामा नेपाल राष्ट्र ब्याङ्कका गभर्नर डाक्टर विश्वप्रकाश पौडेल परेका छन्। रोचक पक्ष के छ भने दर्शकवृन्द, नयाँ सरकारमा अर्थमन्त्रीको रूपमा डाक्टर स्वर्णिम वाग्लेको आगमन लगभग पक्का मानिँदै गर्दा यी दुई पात्र बीचको पुरानो लेनदेन र टकरावले अहिले वित्तीय क्षेत्रमा ठूलो हलचल पैदा गरेको छ। विगतमा नेपाली काङ्ग्रेसमा रहँदा डाक्टर वाग्ले र डाक्टर पौडेल बीच सुमधुर सम्बन्ध रहे पनि एउटा गोप्य अडियो रेकर्डिङ काण्डले उनीहरूबीचको मित्रतालाई शत्रुतामा बदलिएको चर्चा छ। डाक्टर पौडेलले वाग्लेसँगको गोप्य छलफल रेकर्ड गरेर काङ्ग्रेसकी एक प्रभावशाली नेतालाई सुनाइदिएकै कारण वाग्लेले अपमानित महसुस गर्दै काङ्ग्रेस परित्याग गरी रास्वपा रोजेको तथ्य अहिले राजनीतिक वृत्तमा खुला रहस्य बनेको छ।
यस्तोमा आफूलाई धोका दिने पात्र गभर्नर पदमा रहिरहँदा वाग्लेले कसरी कार्य सम्पादन अघि बढाउलान् भन्ने प्रश्नले नयाँ सरकार र केन्द्रीय ब्याङ्कबीचको सम्भावित द्वन्द्वलाई सङ्केत गर्दछ। केन्द्रीय ब्याङ्कभित्रको आन्तरिक राजनीतिका अन्य पाटाहरू पनि उत्तिकै पेचिला देखिन्छन्। भर्खरै फागुन 24 गते 5 वर्ष कार्यकाल पुरा गरी अवकाश पाएका दुई डेपुटी गभर्नरहरू नीलम ढुङ्गाना तिमल्सिना र बमबहादुर मिश्रको विदाई समारोहले बैंकभित्रको चरम असन्तुष्टि पीडालाई सतहमा ल्याइदिएको छ। राजधानीको एक 5 तारे होटलमा आयोजित रात्रि भोजमा सञ्चालक समिति सदस्य तथा पूर्व डेप्युटी गभर्नर चिन्तामणि शिवाकोटीले वाचन गरेको भावुक कविताले कार्यक्रमको माहौल नै बदलिदिएको थियो। शिवाकोटीको कविताले घुमाउरो पारामा नीलम ढुङ्गानाप्रति कटाक्ष गर्दै माथिल्लो पद गभर्नर ताक्ने व्यक्ति तल्लो पदबाटै बिदा हुनुपर्दाको पीडालाई उजागर गरेको थियो। स्मरणीय छ, गत वर्ष कायम मुकायम गभर्नरको जिम्मेवारी सम्हाल्दा नीलमले नै योग्य मानिएका डाक्टर प्रकाश कुमार श्रेष्ठ र डाक्टर गुणाकर भट्टलाई प्रतिस्पर्धाबाट बाहिर पठाउन भूमिका खेलेकी थिइन्। सोही सन्दर्भलाई शिवाकोटीले कविता मार्फत इङ्गित गर्दा हलमा सन्नाटा छाएको थियो। तर अचम्म त के भयो भने नीलम गभर्नर बन्न नसक्दा खुसी भएका डाक्टर पौडेलले नै शिवाकोटीसँग सोही कविता मागेर एकाध शब्द संशोधन गर्दा मलाई पनि काम लाग्नेवाला छ भन्नुले उनी स्वयं आफ्नो पद धरापमा रहेको र विधायकको मानसिकतामा पुगिसकेको आभास गराउँछ। कानुनी रूपमा हेर्ने हो भने राष्ट्र बैङ्कको ऐनले गभर्नरलाई हटाउन निकै कठिन प्रावधानहरू राखेको छ। गभर्नरले राजीनामा दिएको, निधन भएको वा मानसिक सन्तुलन गुमाएको अवस्थामा बाहेक सरकारले उनलाई हठात पदमुक्त गर्न सक्दैन। विगतमा युवराज खतिवड़ाले चिरञ्जीवी नेपाललाई र जनार्दन शर्माले महाप्रसाद अधिकारीलाई हटाउन खोज्दा कानुनी जटिलताकै कारण असफल हुनुपरेका नजिरहरू हाम्रा सामु छन्। तर इतिहास पल्टाउँदा 2051मा भरतमोहन अधिकारीले हरिशङ्कर त्रिपाठीलाई र 2057मा महेश आचार्यले डाक्टर तिलक रावललाई पदमुक्त गराएको घटनाले सरकारले चाहेमा रिस्क लिन सक्ने बाटो पनि देखाउँछ। यद्यपि उनीहरू अदालतको आदेशबाट पुनः बहाली भएका थिए। अहिले रास्वपाले कानुनी बाटोभन्दा पनि नैतिक र राजनीतिक दबाव सिर्जना गरेर डाक्टर पौडेललाई मार्ग प्रशस्त गर्न बाध्य पार्ने रणनीति लिएको देखिन्छ। बालेन शाहको नेतृत्वमा बन्ने सरकारले सुशासनको नारा दिइरहँदा अर्थतन्त्रको मेरुदण्ड मानिने केन्द्रीय ब्याङ्कमा आफ्नो दुश्मन वा पुराना सेटिङका पात्रहरूलाई बोकेर हिँड्नु चुनौतीपूर्ण हुनेछ। एकातिर दुई डेपुटी गभर्नरको पद रिक्त छ भने अर्कोतिर गभर्नर र सम्भावित अर्थमन्त्री बीचको इगोको लडाइँ छ। यसले गर्दा आगामी दिनमा राष्ट्र ब्याङ्क केवल मौद्रिक नीतिको केन्द्र मात्र नभई राजनीतिक प्रतिशोध र शक्ति सन्तुलनको कुरुक्षेत्र बन्ने खतरा बढेको छ। बालेन र वाग्लेले कानुनी छिद्रहरू खोजेर डाक्टर पौडेललाई हटाउने साहस गर्छन् वा अदालतको सम्भावित स्टे अर्डरको डरले खुम्चिन्छन्। यो नै नयाँ सरकारको पहिलो प्रशासनिक र राजनीतिक परीक्षा हुनेछ। जनताले 2/3 बहुमत दिएको यो सरकारले कर्मचारी तन्त्र र संवैधानिक निकायमा रहेको पुरानो लेगेसीलाई कसरी क्लिन स्वीप गर्छ त्यो हेर्न बाँकी नै छ। अन्त्यमा बालेन शाह र रास्वपाले जति सुकै सुशासनको दुहाई दिए पनि यदि उनीहरूले पुराना राजनीतिक नियुक्तिहरूलाई हटाएर त्यहाँ केवल आफ्ना नातागोता, आसेपासे वा कार्यकर्ता भर्ती गर्ने दाउ हेरेका हुन् भने त्यो उनीहरूको लागि तत्कालै ब्याकफायर हुने निश्चित छ। जनताले पुराना दलहरूलाई तिरस्कार गर्नुको मुख्य कारण योग्यता र क्षमतालाई लत्याएर खल्तीका मान्छे नियुक्ति गर्ने प्रविधि थियो। यदि नयाँ सरकारले पनि त्यही शैली अपनाउन खोज्यो भने त्यो 2/3 जनमत बालुवाको महल साबित हुनेछ। अहिलेको समयमा राजनीतिबाट पूर्ण रूपमा अछुतो मानिस भेट्न असम्भव प्राय छ। हरेक बौद्धिक व्यक्तित्व कतै न कतै कुनै न कुनै विचारधारासँग जोडिएकै हुन्छन्। यस्तो अवस्थामा रास्वपाका लागि सबैभन्दा ठुलो चुनौती भनेको राजनीतिक आस्थाभन्दा माथि उठेर क्षमता र व्यावसायिकतालाई आधार बनाउनु नै हो। यदि बालेन र रविले पनि आफ्नै मान्छेलाई पोस्ने र शक्ति दुरुपयोग गर्ने बाटो रोज्यो भने भोलि जनताले उनीहरूलाई ऐया समेत भन्न नपाउने गरी राजनीतिक रूपमा किनारा लगाइदिनेछन्। परिवर्तनको नाममा आफन्तलाई आफ्नालाई पद बाँड्ने काम भयो भने त्यो नयाँ नेपालको लागि सबभन्दा ठुलो दुर्भाग्य हुनेछ र रास्वपाको लागि पतनको सुरुवाती बिन्दु हुनेछ। भिडियो जस्तो लाग्यो त्यसरी प्रतिक्रिया दिनुहोला। विवेक लोचन बिदा चाहन्छु। नमस्कार।